यदि परमेश्वरले तपाईलाई खाली चेक दिनुभयो भने तपाई के मान्नुहुन्छ? एकछिन सोच्नुहोस्। सृष्टिकर्ताले भन्नुहुन्छ, जे चाहिन्छ माग, म तिमीलाई दिन्छु। यही कुरा सोलोमनसँग ठ्याक्कै भएको थियो। र उनको जवाफले न केवल उनको जीवन तर सम्पूर्ण इसरायलको इतिहासको धार नै परिवर्तन गरिदियो। हामी सोलोमनलाई गिबोनमा भेट्छौँ, जहाँ उनी परमप्रभुलाई बलि चढाउन जान्छन्। यही सपनामा परमेश्वरले अद्भुत प्रस्ताव गर्नुहुन्छ। के रोचक छ भने सोलोमनको जवाफ हो। उहाँले धन, लामो जीवन वा शत्रुमाथि विजय माग्नु भएन। उहाँले केही अद्भुत कुरा भन्नुभयो। म त केवल सानो बालक हुँ र आफ्नो कर्तव्य कसरी पूरा गर्ने थाहा छैन। यसकारण तपाईको सेवकलाई ठिक र बेठिक छुट्याउन सक्ने, तपाईको जातिलाई सही शासन गर्ने समझदार हृदय दिनुहोस्। एकछिन त्यो विनम्रता सोच्नुहोस्। यहाँ एकजना मानिस छ जसले भर्खरै आफ्नो समयको सबैभन्दा शक्तिशाली राज्य पाएको छ, तैपनि उसले आफूलाई सानो बच्चाको रूपमा देख्छ जसलाई मद्दत चाहिन्छ। उनले बुझे परमेश्वरको बुद्धि नभए उनले जिम्मेवारी पूरा गर्न सक्दैनन्। यो कुरा परमेश्वरलाई यति मन पर्यो कि उहाँले सोलोमनलाई मागेको बुद्धि मात्र होइन, उहाँले नचाहेको धन, सम्मान र लामो जीवन पनि दिनुभयो। अर्थात् यदि ऊ आज्ञाकारी रह्यो भने। हामीले यो दिव्य बुद्धि तुरुन्तै काममा देख्छौँ, दुई आमाले एउटै बच्चा दाबी गरेको प्रसिद्ध घटनामा। सोलोमनको समाधान बच्चा दुई टुक्रा पार्ने। यो बच्चा बाँड्ने कुरा थिएन। यो त मान्छेको स्वभाव बुझेर सत्य उजागर गर्ने कुरा थियो। साँचो आमाको प्रेम आफ्नो बच्चालाई हानि पुर्याउन दिन सक्दैन। यो बुद्धि केवल बौद्धिक क्षमताभन्दा माथि हो। यो त मानवीय मन बुझ्ने कुरा हो। तर सोलोमनले यो बुद्धि आफैमा मात्र राख्दैनन्। हितोपदेशमा हामी बुद्धिलाई शरतमा बोल्दै सुन्छौँ। तिमीहरू जो सरल छौ, कहिलेसम्म सरल तरिकाहरूलाई प्रेम गर्नेछौ? गिल्ला गर्नेहरू कहिलेसम्म खिल्ली उडाउनमा रमाउनेछन् र मूर्खहरूले ज्ञानलाई घृणा गर्नेछौ? बुद्धि कुनै गोप्य ज्ञान होइन जुन केवल विशिष्ट व्यक्तिहरूका लागि होस्। यो त जो कोही खोज्न चाहन्छ उसलाई उपलब्ध छ। सोलोमनले कस्तो बुद्धि बाँड्छन्? यो अद्भुत छ, अद्भुत व्यवहारिक छ। उनले धन व्यवस्थापन, आफ्नो सम्पत्तिले परमप्रभुलाई सम्मान गर, साथी छान्न, बुद्धिमानसँग हिँड, तिमी पनि बुद्धिमान बन अनि आफ्ना शब्दहरू प्रयोगबारे कुरा गर्छन्। जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ। तर यी सबै व्यवहारिक बुद्धि एउटै महत्त्वपूर्ण स्रोतबाट बग्छ। परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। सोलोमनले बुद्धि खोज्ने प्रक्रियालाई कति सुन्दर तरिकाले वर्णन गरेका छन् भन्ने कुरा यहाँ देखिन्छ। हितोपदेश 2 मा उहाँ भन्छन्, यदि तिमी यसलाई चाँदी जस्तै खोज्छौ र लुकेको धनको रूपमा खोज्छौ भने तब तिमी परमप्रभुको भय बुझ्नेछौ र परमेश्वरको ज्ञान पाउनेछौ। ध्यान दिनुहोस्, यो निष्क्रिय होइन। यसका लागि सक्रिय खोज आवश्यक पर्छ। उहाँ परमेश्वर चाहनुहुन्छ कि हामी मानव जातिले कहिल्यै पत्ता लगाउने सबैभन्दा ठूलो धन, उहाँको बुद्धिको धन खोजौँ। आज हामी यी कुराहरू, यी सत्यहरू कसरी लागू गर्न सक्छौँ? पहिलो, परमेश्वरको सामु विनम्रताका साथ जानुहोस्, उहाँको बुद्धिको आवश्यकता स्वीकार गर्नुहोस्। दोस्रो, प्रार्थना, धर्मशास्त्र र धर्मपरायण सल्लाह मार्फत सक्रिय रूपमा बुद्धि खोज्नुहोस्। तेस्रो, बुद्धिलाई भौतिक सफलता वा सांसारिक मान्यताभन्दा बढी मूल्य दिनुहोस्। चौथो, दैनिक निर्णयहरू र सम्बन्धहरूमा बुद्धिलाई व्यवहारिक रूपमा लागू गर्नुहोस्। पाँचौँ, सम्झनुहोस्, साँचो बुद्धि परमेश्वरको आदरबाट सुरु हुन्छ। छैठौँ, हामीले प्राप्त गरेको बुद्धि अरूसम्म, विशेष गरी नयाँ पुस्तासम्म बाँड्नुहोस्। र सातौँ, बुझ्नुहोस् कि बुद्धि जीवनभरि खोजिरहने कुरा हो, एकपटक प्राप्त गरेर सकिने होइन। सोलोमनको कथाको अद्भुत कुरा के हो भने परमेश्वरको प्रस्ताव अझै सकिएको छैन। याकुब 1:5 भनिएको छ, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको कमी छ भने उदार चित्तले नजर्किदिनुहुने परमेश्वरसँग मागोस् र त्यसलाई त्यो दिइनेछ। उही परमेश्वर जसले सोलोमनलाई बुद्धि दिनुभयो।
उहाँले आज तपाईँ र मलाई पनि त्यो बुद्धि दिनुहुन्छ। जसरी सोलोमनको बुद्धिले इसरायललाई रूपान्तरण गर्यो, जसका कारण सबै राष्ट्रका मानिसहरू उहाँलाई सुन्न आउँथे, त्यसै गरी जब हामी परमेश्वरको बुद्धि खोज्छौँ, हाम्रो जीवनले पनि अरूलाई प्रभाव पार्न सक्छ। हामी परिवार, काम, सम्बन्ध वा जीवनका कुनै पनि क्षेत्रमा निर्णय गर्दैछौँ भने पनि परमेश्वरको बुद्धि हामीलाई मार्गदर्शन गर्न सधैँ उपलब्ध छ। आउनुहोस्, हामी सोलोमन जस्तै सबै सांसारिक सम्पत्तिभन्दा माथि बुद्धिलाई मूल्य दिने मानिस बनौँ, किनभने जब हामी बुद्धि पाउँछौँ, हामी जीवन नै पाउँछौँ। अन्तत जसले सोलोमनलाई आफ्नो समयमा सबैभन्दा बुद्धिमान बनाउनुभयो, उही परमेश्वर आज हामीलाई पनि हाम्रो समयका लागि आवश्यक बुद्धि दिन तयार हुनुहुन्छ।